शिक्षा मन्त्रालयले यहाँहरूलाई वार्तामा आह्वान गर्दाखेरि पनि सम्बन्धित ठाउँमा मात्रै यसको समाधान छ, त्यहाँ समाधान छैन भन्नुभएको थियो। र हिजो यहाँहरू समाधान हुने ठाउँमा बसिराख्दाखेरि हिजो यहाँहरूको छलफल चाहिँ खासमा के विषयमा चाहिँ अलिकति बढी केन्द्रीकृत रह्यो?
अब यस्तो हो, हामीले शिक्षा मन्त्रालयले बोलाउँदा वार्तामा जान्नौ भन्ने कुरा होइन। हामीले खोजेको के हो भने हामीले नेपाल शिक्षक महासङ्घ र नेपाल सरकारले 75मा पनि सम्झौता गर्यो होइन, 78मा नि सम्झौता गर्यो, 80मा पनि सम्झौता गर्यो। अब त्यो विगतमा गरेको सम्झौता सहमतिलाई पूर्ण रूपमा कार्यान्वयन हुने गरी अहिले हामीले विद्यालय, विद्यार्थी, शिक्षक, कर्मचारी मैत्री अग्रगामी शिक्षा ऐन जारी गरियो भन्ने हाम्रो मुख्य एउटा एजेन्डा छ हाम्रो, होइन। अब हामीले शिक्षा मन्त्रालयसँग नबस्ने भनेको होइन कि अहिले जुन शिक्षा विधेयक, शिक्षा स्वास्थ्य तथा सूचना प्रविधिको पनि उपसमितिमा परामर्शमा छ, त्यो परामर्शको काम छिटो सकेर हामीले त चालु हिउँदे अधिवेशनमै शिक्षा ऐन माग गरेर माघको 20 गतेबाट निरन्तर हामी आन्दोलनमा छौँ। तर अब हिउँदे अधिवेशन के भयो त भन्दा अन्त्य गरियो र अहिले फेरि बर्खी अधिवेशनको मिति चाहिँ घोषणा गरेको अवस्था छ। र अब त्यो के छ त भन्दा शिक्षा मन्त्रालयसँग ऐन जारी गर्ने त्यो शिक्षा मन्त्रालयको हामीले के भन्छौँ तागत भन्ने शिक्षा मन्त्रालय छैन, त्यो संसदसँग हो। त्यो संसदको वातावरण तयार गर्ने सम्माननीय प्रधानमन्त्रीज्यू अनि सत्ता गठबन्धनका नेता नेपाली काङ्ग्रेसका सभापतिज्यू, आवश्यकता अनुसार प्रतिपक्षका चाहिँ नेता र सभामुख, उहाँहरूले उहाँहरूको इच्छा शक्ति हुने हो भने, उहाँले चाहने हो भने यो विद्यालय शिक्षा ऐन छिटो उहाँहरूले ल्याउन सक्नुहुन्छ। त्यसो भएर हामी उहाँहरूसँग बस्छौँ भन्ने हाम्रो कुरा हो।
तर यहाँहरू त हिजो प्रधानमन्त्रीसँग पनि छलफलमा बस्नुभयो, त्यहाँभित्र खास यहाँहरूको छलफल चाहिँ कुन कुरामा चाहिँ बढी केन्द्रित रह्यो अथवा छलफल के के भयो?
अब यस्तो हो, हाम्रो छलफल भनेर नेपाल शिक्षक महासङ्घको तर्फबाट हामीले स्पष्ट धारणा राख्यौँ। नेपाल शिक्षक महासङ्घ आन्दोलनमा आउनका कारणहरू, नेपाल शिक्षक महासङ्घको चाहिँ अहिलेको चाहिँ माग के हो त मुख्य, होइन। हामीले चाहिँ विद्यालय शिक्षा ऐन जारी गर्ने मुख्य मुद्दा उठान गरेका छौँ, विगतमा सहमति भएको सहमति कार्यान्वयन हुने गरी। र अहिले त्यसको लागि जुन अहिले हामी आन्दोलनमा छौँ र हामी विद्यालय शिक्षा ऐन जारी नगरिकन फर्कन्नौँ भनेर यो आन्दोलनको मोर्चामा आछौँ भन्ने कुरा पनि हामीले नेपाल शिक्षक महासङ्घको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूलाई राख्यौँ। राखिसकेपछि सम्माननीय प्रधानमन्त्रीज्यूबाट के आयो भने अब यो अहिले जो हामी सरकारवालाहरू सडकमा छौँ, यो तपाईँहरूले जुन आन्दोलन गरिराख्नु भएको छ, यो आन्दोलन तपाईँहरूले गरेको आन्दोलन बेठिक हो म भन्दिनँ, तपाईँले जायज मागको लागि उठान गर्नु भएको छ, होइन। अब त्यसको लागि चाहिँ जो वातावरण बनाउने आवश्यक छलफल विषयगत समितिले के कति काम गरिराखेको छ र अब सत्ता गठबन्धनका नेतासँग पनि म बसेर छलफल गर्छु, अब पार्टीका प्रमुख सचेतकहरूसँग पनि म छलफल गर्छु र तपाईँ र हामीहरूको बिचमा सम्पर्कमा रहिरहौँ भन्ने कुरा चाहिँ उहाँले राख्नुभयो। र त्यसपछि हामी चाहिँ हाम्रा कुरा स्पष्ट राखेर र हामी सडक चाहिँ ऐन जारी नभएसम्म छोड्दैनौँ भन्ने कुरा पनि हामीले उहाँलाई राख्यौँ।
यो विषयमा कुराकानी गर्दै गर्दाखेरि यहाँहरूका माग सम्बोधन गर्ने विषय र यहाँहरूको आन्दोलन अन्त्य गर्ने विषयलाई चाहिँ यहाँहरूले कसरी प्रस्तुत गर्नुभयो र उहाँको धारणा चाहिँ के रह्यो?
यसो अब सम्माननीय प्रधानमन्त्रीज्यूको कुरा चाहिँ आन्दोलनको उठान तपाईँले गरिसक्नुभयो, अब तपाईँले त्यत्तिकै बैठान गर्न सक्नुहुन्न। तपाईँहरू पनि एउटा यो आन्दोलनको मोर्चालाई बैठान गर्नको लागि तपाईँहरूले पनि सोचबुझका साथ गर्नुपर्छ। तपाईँहरूलाई पनि सजिलो छैन, तपाईँहरू अरियालको एउटा उसमा फसिसक्नु भएको छ, होइन। त्यसो भएर अब तपाईँहरूले यो आन्दोलनलाई बैठान गर्नको लागि पनि तपाईँहरूलाई असिलो छ, त्यो पनि मैले बुझेको छु। त्यसो भएर अब चाहिँ सरकारको तर्फबाट मैले गर्ने कुरा म अगाडि बढाउँछु, आवश्यक अनुसारको छलफल गर्छु र तपाईँहरूले भएसम्म चाहिँ त्यति ठुलो ग्रुप चाहिँ नबसिदिनुहोस्, अलि सानो सङ्ख्यामा घटाइदिनुहोस् भन्ने उहाँको चाहिँ आशय थियो। अब हामीले पनि के भनेका छौँ भने अब उहाँहरूले अब हिजो हामीले कुरा राख्यौँ महासङ्घको स्पष्ट, हामी सडक छोड्दैनौँ भनेका छौँ। त्यसैले अब उहाँहरूले बोलेको कुरा हामीले सँगसँगै सभामुखज्यूलाई पनि भेटेका छौँ र उहाँले पनि के भन्नुभएको छ भने त्यो उपसमितिले काम सकिदिने कुरा, अनि समितिबाट पनि फेरि प्रक्रिया पुर्याइदिने कुरा र 11 गते चाहिँ उहाँहरूले काम सकिदिनु भयो भने 12 गतेको दिनमा हामीले उद्घाटन हो, 1 बजे बोलाएको छौँ। त्यो दिनमा शुभकामना दिने हो, तैपनि हामी चाहिँ त्यो चाहिँ टेबल गर्न सक्छौँ, विद्यालय शिक्षण टेबल गर्न सक्छौँ। यदि तलबाट आयो भने म 13 गते चाहिँ पास गर्न सक्छु, त्यसको लागि कानुनी व्यवधान रहँदैन भन्ने कुरा चाहिँ सभामुखले ज्यूले पनि राख्नु भएको छ।
तर 12 गते अथवा 13 गतेसम्म समितिबाट त्यो प्रतिवेदन जुन पेश भएन भने यहाँहरूको आन्दोलनको स्वरूप यसलाई निरन्तर लानुहुन्छ या स्वरूप परिवर्तन गर्नुहुन्छ?
अब यस्तो छ, हामीले अहिले जुन उपसमितिले पनि उहाँहरूले रफ्तारमा काम गरिरहनु भएको छ, हामीलाई लाग्छ मान्यज्यूहरू पनि असाध्यै गम्भीर भएर समय बढाएर काम गरिराख्नु भएको छ।
तर सभापतिले त यही बिचमा जेठको पहिलो साता अघि चाहिँ यो पेश गर्न चाहिँ सम्भव छैन त भनिराख्नु भएको छ, यसको सम्भव चाहिँ कसरी देख्नुहुन्छ त यहाँहरूले?
होइन, सभापतिज्यूलाई अब सभापतिज्यूलाई पनि हिजो महासङ्घको टिमले भेटेको छ, अध्यक्षज्यूले गएर भेट्नु भएको छ। भेट्दाखेरि म 10 गते जसरी पनि तपाईँहरूको चाहिँ कामको टुङ्गो लगाउँछु शिक्षा विधेयकको भन्नुभएको छ।
तर यहाँहरूले त विधेयक अथवा विद्यालय शिक्षा ऐन आउने एउटा विश्वस्त सरकारबाट आयो भने हामीले आन्दोलनलाई अन्त्य गर्छौँ भन्नुभएको थियो नि त। आखिर प्रधानमन्त्रीले बोल्नु भएको छ, शिक्षा मन्त्रीले पनि बोल्नु भएको छ, नेपाली कङ्ग्रेसले पनि बोलिराख्नु भएको छ, नेताहरूले बोलिराख्नु भएको छ होइन, र सभापतिले पनि बोलिराख्नु भएको छ।
अब यसो हो,
त्यसो भए यहाँहरूले आन्दोलन अन्त्य गर्नुहुन्छ?
अब यसो छ, हामीले अहिले यति बेला चाहिँ के बुझेका छौँ भने जो सरकारको जिम्मेवार पदमा रहनु भएको छ उहाँहरूको अलग अलग रहँदाखेरि उहाँहरूको अलग अलग धारणा छन्। जस्तो शिक्षा मन्त्रीज्यूले 12 गते चाहिँ शिक्षा विधेयक टेबुल गर्छु भन्ने कुरा उहाँले बोल्नुभयो। सभामुखले ज्यूले फेरि त्यति बेला बजेटको चाहिँ अधिवेशन हो, त्यो सम्भावना छैन भन्ने कुरा नि बोल्नु भएको छ। अब अहिले प्रधानमन्त्रीज्यूले थप हामी वातावरण छलफल गर्छौँ भन्नुभएको छ। त्यसबाट उहाँहरूको अहिलेकै यही परिवेशमा हामीले चाहिँ ऐन हामीले सडक छोड्दा त्यो ऐन आउँछ भन्ने कुरामा हामी पूर्ण विश्वस्त छैनौँ।
तर कतिपय शिक्षकहरूले चाहिँ अब यसलाई वार्तालाई अलि बढी दबाब दिने तरिकाले आन्दोलनको स्वरूप फेर्न पाए हुन्थ्यो र वार्ता पनि सँगसँगै लिएर जान पाए हुन्थ्यो, सधैँ सडकमा चाहिँ अलिकति कठिन हुन्छ कि भन्ने खालको यहाँहरूलाई सुझाव पनि त दिइराख्नु भएको छ नि होइन?
अब यस्तो छ, हामी अहिले सँगसँगै गएका छौँ, नगएका छैनौँ। हामीले सुरुमा जो चैत्रको 28 गते उहाँहरूले बोलाएको जो त्यति बेला कार्यवाहक प्रधानमन्त्री प्रकाश मान सिंह उहाँको चाहिँ संयोजकतामा एउटा बोलाइएको थियो। त्यति बेला हामीलाई चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू बाहिर रहने र उहाँसँग वार्ता गरेर फेरि सहमति गर्ने ठाउँ हाम्रो थिएन। हामी 3 चोटि चाहिँ सहमति गरिसकेका छौँ, चौथो चोटि सहमति किन भन्ने तरिकाले हामी नगएका हौँ। र अहिले जुन बर्खे अधिवेशनको चाहिँ मिति तोकिएको र त्यसपछि विषयगत उपसमितिले पनि काम रफ्तारमा गरेको र त्यसपछि सम्माननीय प्रधानमन्त्रीज्यूले पनि आवश्यक छलफल गर्छौँ भन्नुभएको छ र त्यसपछि सभामुखज्यूले पनि कानुनी व्यवधान रहँदैन भन्नुभएको छ। अब हामी के यो आम शिक्षक कर्मचारीलाई म के चाहिँ उहाँहरूलाई अनुरोध गर्न चाहन्छु भने यति बेलाकै परिस्थितिमा हामीले सडक छोड्ने हो भने अहिले उपसमितिले जुन रफ्तारमा काम गरिराख्नु भएको छ उहाँहरूको हिजो विगतको उहाँहरूको चाहिँ व्यवहार हेर्दा अहिले पनि उहाँहरू फेरि पनि सुत्नुहुन्छ कि, काम गर्नुहुन्छ कि गर्नुहुन्न कि, टुङ्ग्याउनुहुन्न कि भन्ने आशंका छ।
तर यहाँहरूको आशंका यति धेरै छन्, यहाँहरूले हिजो पनि हामीलाई सरकारले विश्वास धोका दियो, त्यही भएर हामीलाई विश्वास लागेको छैन भन्नुहुन्छ। फेरि 13 गते उहाँहरूले दर्ता गर्छु भन्नुभएको छ भने फेरि त्यो विषयलाई पनि विश्वास गर्ने आधार चाहिँ के?
यसो हो, त्यो व्यवहार हेर्न बाँकी छ। हामीले धेरैचोटि धोका खायौँ, धोका खाँदा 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 हाम्रो यो कपाल पनि फुलिसक्यो। आन्दोलन गर्दा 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 यहाँसम्म आइरहेछौँ। अब हामीले जो उहाँहरूले बोल्नु भएको छ त्यो बोलेको कुरालाई व्यवहारमा हेर्न बाँकी छ। त्यसैले हामी यो मोर्चा चाहिँ हामी छोड्दैनौँ।
तर यसलाई यसरी नै बुझौँ न, हिजो यहाँहरू 1-1.5 घन्टा प्रधानमन्त्रीसँग बसिसकेपछि अब शिक्षकहरूका आम मुद्दाहरू अथवा यहाँहरूले राखेका मागहरू चाहिँ सम्बोधन भएर शिक्षा ऐन आउँछ भन्ने कुरामा यहाँ चाहिँ कति आशावादी भएर आउनुभयो, त्यसलाई कसरी बुझ्नुभयो त?
हजुर, अब यसो छ, अहिले हामीलाई चाहिँ के लाग्छ भने यो ऐन जारी गर्ने दायित्व नेपाल सरकारको हो। हामी सरकारवालाहरू सडकमा बसेर ऐन चाहियो भनेर मागेका छौँ र उहाँहरूको जुन दायित्व हो त्यो दायित्व बोध चाहिँ सरकारले गर्नै पर्छ भन्ने हामीलाई लाग्छ।
तर यहाँकै शिक्षकहरूले पनि त शिक्षक नेताहरूप्रति हामीलाई धेरै विश्वास छैन, वार्तामा जाँदाखेरि पनि त्यसलाई चाहिँ अलिकति सबैले देख्ने गरी वार्ता गर्न पाए हुन्थ्यो भन्ने खालको पनि त छ नि होइन?
होइन, यस्तो छ। अब यो त हजुरले मलाई प्रश्न सोध्नुभयो, आज 17 दिनसम्म यो लाखौं शिक्षक हाम्रो चाहिँ विश्वास नगरेको भए कसरी सडकमा आउने?
त्यसो भए यहाँहरूको 13 गतेसम्म अथवा विद्यालय शिक्षा ऐन नआउन्जेलसम्म यहाँहरूको आन्दोलन जान्छ, त्यसको स्वरूप परिवर्तन पनि हुँदैन
एकदम हामी आन्दोलन जान्छौँ। अब त्यसको बारेमा त थप छलफल गर्नुपर्ने भने गर्छौँ, हामी निरन्तर समीक्षामा छौँ।
कि यहाँहरूभित्रै कि यहाँहरूको एउटा खालको जुन नेतृत्व, यहाँहरू नेतृत्वमा हुनुहुन्छ व्यक्तित्वहरू, प्रतिनिधि पदाधिकारीहरू, कि यहाँहरूले स्वरूप चेन्ज गर्ने विषयमा केही छलफल गर्नु भएको छ?
हजुर हजुर, अनि त्यस्तो केही गरेका छैन, हामी अहिलेसम्म गरेका छैनौँ। र हामीले त के भनेका छौँ भने आम शिक्षक कर्मचारी साथीहरूलाई त्यहाँ ऐन जारी हुन्छ, यो सडकमा चाहिँ खुसियाली मनाएर फर्कने भनेका छौँ।
भनिसकेपछि हिजोको छलफलबाट यहाँहरू फर्किएपछि पनि खल्तीमै ऐन बोकेर जाने भन्ने कुरामा तपाईँहरू प्रतिबद्ध हुनुहुन्छ।
हजुर, अनि एकदम अब त्यो जारी भएपछि त खोल्दीमै आए जस्तै हो होइन। त्यसो भएर हामी चाहिँ जारी गराएरै जान्छौँ, किनभने धेरैचोटि धोका खायौँ, यसपटक चाहिँ हामीले छोड्नु हुँदैन, धोका खानु हुँदैन, धोका दिनु हुँदैन भन्ने छ।
तर हिजोको छलफलले यहाँहरूले ऐन आउँछ भन्ने कुरा यति आश्वस्त भएर आउनु भएको छ होइन, तर त्यो आश्वस्त भएपछि आन्दोलन हामी फिर्ता गर्छौँ भन्नुभएको थियो नि त।
अब यसो छ, अब नेपाल सरकार हाम्रो अभिभावक सम्माननीय प्रधानमन्त्रीज्यूले हामी त्यसको लागि वातावरण बनाउँछौँ भन्दै गर्दा हामीले त फेरि अविश्वास गर्ने कुरा भएन। तर अब फेरि के छ त भन्दा हामीले हेर्न बाँकी रह्यो। उपसमितिले 10 गतेसम्म, समितिले 10 गतेसम्म टुङ्ग्याउँछु भन्नुभएको छ, के गर्नुहुन्छ होइन? 12 गते टेबल हुने कुरा, 13 गते पास गर्ने कुरा, अथवा 14, 15 कति हो, त्यो दिनसम्म चाहिँ हामी बसिरहन्छौँ, कुर्छौँ। र
15 गतेसम्म आएन भने
अब यसो हो, आउनुपर्छ न, बसिरहन्छौँ हामी बसिरहन्छौँ भनेका छौँ। जहिलेसम्म आउँदैन त्यसलेसम्म बस्छौँ।
अरू यहाँहरूको त्यो प्रधानमन्त्रीसँगको बसाइमा अरू के के विषयमा चाहिँ बढी छलफल भयो?
अब यिनै हुन् शिक्षकका माग मुद्दाका बारेमा प्रधानमन्त्रीज्यूले हिजोको चाहिँ आन्दोलनको आफ्नो अनुभूति पनि हामीलाई सुनाउनु भयो होइन, त्यो पनि सुन्यौँ
यहाँहरूले प्रधानमन्त्रीलाई गाली गरेको विषय पनि उठाउनु भयो,
होइन। त्यस्तो म चाहिँ अहिलेसम्म आन्दोलनबाटै आएको मान्छे हो। धेरै कुरा चाहिँ म आन्दोलनबाट मैले सिकेको छु, तपाईँहरू पनि सिक्नुहोस्। म त्यस्तो चाहिँ कुनै किसिमको चाहिँ अब तपाईँहरूले भनेका कुरामा मैले त्यस्तो लिँदिनँ, प्रतिशोध लिँदिनँ, ठिक छ होइन।
तर आन्दोलन पनि जारी गर्नुहोस् पनि भन्नुभयो कि विद्यालय फर्किनुहोस् भन्नुभयो?
आन्दोलन त उहाँले अलिकति सङ्ख्या घटाइदिनुहोस् भन्नुभएको छ, रोक्नुहोस्
आन्दोलन जारी राख्नुहोस् भन्नुभएको छ।
त्यति हो। एकदम असाध्यै मिठासमा जो हामीले अभिभावकत्व पाउने तरिकाले, असाध्यै मिठो स्वरमा, असाध्यै मिठासपूर्ण तरिकाले अलिकति सङ्ख्या घटाउन मिल्छ कि भन्नुभएको छ। अब हामी विचार गर्छौँ
अब के यो सङ्ख्या घटाउनुहुन्छ अब यहाँहरूले?
होइन, त्यस्तो अहिले छैन।
जस्तै अब उत्तर पुस्तिका पनि यहाँहरूले परीक्षण गर्नु भएको छैन विद्यालयका विद्यार्थीहरूको होइन, कक्षा 12 को नि परीक्षा आइराखेको छ होइन, नयाँ भर्ना पनि अब विद्यार्थीहरूले गर्न पाएका छैनन्, कति विद्यार्थीहरूले नतिजा पनि प्राप्त गर्न सक्नु भएको छैन।
हामी डिसिजन यस्तो छ। अब उत्तर पुस्तिका एकदम
र प्रधानमन्त्रीसँगको यहाँहरूको अन्तिम बसाइ प्रधानमन्त्रीसँग हुनुपर्छ भन्ने खालको यहाँहरूको थियो, त्यो पनि यहाँहरूले बस्नुभयो होइन। अब यहाँहरूले सङ्ख्या घटाएर आन्दोलनको स्वरूप परिवर्तन गरेर विद्यार्थीहरूलाई पनि अन्यायमा नपार्ने यहाँहरूको रहन्छ कि कसरी जानुहुन्छ?
होइन, हामीले चाहिँ उहाँहरूसँग भेटेर ऐन जारी हुने आधार जुन पूर्ण विश्वासिलो आधार चाहिँ बनोस् भने हामीले होइन, त्यो कुरा हामीले हिजो पहिलोचोटि भेटेका छौँ। अब उहाँहरूले चाहने हो भने मलाई त के लाग्छ भने अहिलेसम्म हामी पनि यो बौद्धिक सर्कल हो, नजिकबाट हेरेका छौँ, बुझेका छौँ, विश्लेषण गरेका छौँ। उहाँहरूले चाहने हो भने त्यो 2 दिनमै आउँछ, अहिलेसम्म हामीले बुझेको। तर उहाँहरूसँग इच्छा शक्ति हो, इच्छा शक्ति भयो भने ऐन जारी हुन्छ।